सकेन हैन? राधाको चरित्र हेर। यो संसार भनेको राम्रोको लागि जन्मिया हो। दुःख हुन्छ नि राम्रो मान्छेलाई। आज त्यसै रवि भएको छ। रविले कति कष्ट भोगेर संसार घुमेर चिनेर यो धरतीमा म चाहिन्छ र मैले जित्छ। सत्य नै संसार हो। सत्य एक्लै हुन्छ, एक्लै पनि काफी हुन्छ है। मेरो सिद्धान्त हो, मैले भोगेको अनुसार। किनभने जन्म के हो मृत्यु हो, जीवन के हो युद्ध हो। जीवन भनेको युद्धकै लागि जन्मिया हो। तर युद्ध के को खेल्ने भन्दाखेरि रविको जस्तो प्रेम युद्ध खेल्ने हो। कृष्ण
के छ?
फोटो खिच्दिनु त भाइ।
खुसी भएको हो?
गीता दिदी आउनु नि यता। आउनु न, आइहाल्नु कि भरनी कोही पहिला कोही पछि नआउनु है।
खुसी छ नि?
ए म त हेर न, यत्रो बेर बसेर मैले फोटो खिच्नै बिर्सेँ।
सम्झेर आएर
ए आमा कालु, म त बहिनीसँग भाषण मात्रै गरेँ, फोटो खिच्नै
भावपूर्ण हुनुभयो नि त ज्ञानेनजी।
नआएर यार।
दाइको आँखा कसरी रसायो?
बहिनी रुने होइन है, रुने होइन है, रुने होइन है, आत्मा कमजोर बनाउने होइन।
अरे तिमीहरू बनाएर नकुने होइन,
कता छ सेल्फी छ कि न सेल्फी छ?
सेल्फी छैन।
खुसीको आँसु हो।
खै म नि यस्तो बसौँ ल, प्राथमिकता दिनुपर्छ कि महिलालाई।
महिलालाई।
ल ल आउनु आउनु।
खुसी छ नि होइन? खुसी छ नि?
ज्ञान यसो केही बोल्दैन हजुर छेउमा हुनु।
होइन, केही छैन। एउटा
बोल्नुपर्छ कि बोल्नुपर्छ। आज खुसी हो, अब सबैलाई अपेक्षा राखे हुन्छ।
भन्नु भन्नुहोस्।
अब यो नानीलाई जब मैले भेटेँ फर्स्ट टाइम, यसरी खुसी हुन्छ भनेर मैले कल्पनासम्म गरेको थिइनँ।
नानी अस्मिता कँडेल।
अष्मिता कार्की हाम्रो बहिनी, दिदीले लगेर राख्नु भएको थियो, हरेक टर्चर थियो, समाज पुरै बदनामतिर लागेको थियो र अहिले पनि केही मान्छे बदनामतिर लागेका छन्।
कार्की कार्की, ठिक छ ठिक छ।
ती मान्छेहरूलाई बहिनीहरूले पनि भन्ने कानुनी उपचारको लागि त मान्छेहरू अगाडि दौडे नै छन्, किनभने न्यायको शासन छ यहाँ।
भिडियो गर न, भिडियो गर।
अब म आज किन भनेपछि यसरी हाँस्छे, यसरी खुसी हुन्छ भनेर हामीले पनि सोचेका थिएनौँ कि, किनभने त्यो अवस्था, त्यतिखेरको सिचुएसन यस्तो माहौल थियो कि जुन माहौलले हामीले वर्णन पनि गर्न सक्दैनौँ। जताततैबाट मान्छेले देख्ने बित्तिकै के हो कसो हो कस्तो अर्थात् त्यो प्रकारको थियो। अब ऊ नानीलाई पनि मनोभावलाई, भर्खरको बच्चा छ, एकजना सानै छिन् यी नानी, अलिकति एजेड भइदियो भने अब यी नानीले के गर्लिन् र कसरी यसलाई ह्यान्डओभर गरिन् भन्ने थियो।
नरो नरो, विजय भएको छ।
तर आज हामी अत्याधिक खुसी छौँ, जुन कानुनी राज्यको पालना भएको छ।
कुल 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 कुल, त्यो पापीलाई सम्झेर रुने होइन।
नरो
के यहाँ मिडियामा छ, मिडियामा देखिरहेको छ।
Asmita, strong, be strong, be strong. Asmita, strong हुनुहोस्।
ए
यसलाई हामीले
यत्रो भनिसक्यो आइकिन मैले।
यत्रो सङ्घर्ष गरेर
विजयको लागि लगेका छौँ।
ए के हुन्न, हामी छौँ। अनि
अब ऊ कहाँको मान्छे म कहाँको मान्छे है, रियल्ली कुरा भन्ने हो भने जब घटना भइसकेपछि दिदीले बोलाइसकेपछि जब हामी काम गर्दै गयौँ, यति प्रेम भएछ कि होइन, आज यसले के खाइ होली, के गरे होला, कहाँ बस्या होला, त्यो एउटा फेरि यो नानी कमसेकम अलिकति यो आजकलका बजारका हाम्रो बहिनीहरू हुन्छ नि जो एक्टिभ क्या बोल्न सक्ने, त्यो लेभलको भइदिए पनि मलाई त्यति पीडा हुँदैन थियो क्या। गाउँबाट आएको बहिनी, भर्खरको बहिनी, काहीँ कसै कुनै पनि दोष छैन, कोही कतै उसको कुनै संलग्नता पनि छैन, एउटा इनोसेन्ट मान्छेलाई लगेर जबरजस्ती थुनाएको छ भने हामीले त्यसलाई कसरी सहन सक्छौँ? त्यो भयो। आज म अत्याधिक खुसी छु, यसलाई अन्यथा नसम्झिनु होला, म अत्याधिक खुसी छु। I am be happy. मलाई आज जब म सुर्खेतबाट जब मलाई सर्वोच्चले वाइजेत रिहा गरेको थियो, त्यहाँभन्दा बढी खुसी आज छु म, किनभने एउटाले न्याय पाएको छ। हामीले आश यो गरेका छौँ कि न्याय मरेको छैन है, देशमा अझै विधिको शासन र न्याय प्रणाली अझै बाँकी छ। हामीले सङ्घर्ष गर्नुपर्छ। सत्यको जित जसरी पनि हुन्छ, हो ढिलो चाँडो हुन्छ, तर सत्यको जित हुन्छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह के गर्छु भने हामीमा धैर्यता हुनुपर्छ, हामीमा कटिबद्धता हुनुपर्छ, हामीमा यथार्थता हुनुपर्छ। जब यथार्थता, कटिबद्धता र धैर्यता भयो भने मुलुक विकास हुन्छ, मुलुक परिवर्तन हुन्छ, न्यायको प्रणाली लागू हुन्छ। यति भने मैले।
एकदम आत्मा बलियो बनाएर भन, बोल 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 बोल, सबैले हेर्ने हो, सबैले सबै सबै यत्रो दिन तिमीहरूको लागि आन्दोलन गर्नेले सुन्ने हो।
नमस्ते, म अष्मिता कार्की।
एकदम बलियो भएर बोल,
म चाहिँ एउटा पीडित महिला पनि थिएँ।
भन भन, बलियो भएर भन।
र मलाई चाहिँ लाग्छ कि के अरे अदालतले जुन निर्णयहरू गरे अनुसार होइन, मलाई चाहिँ सम्मान गर्न चाहन्छु होइन। म पीडित पक्षको एउटा महिला भएर होइन, एउटा निर्णय जुन भयो, जुन मलाई चाहिँ साधारण तारिकमा छुट्यायो, मेरो थप प्रमाणहरू सहितको कारणले गर्दाखेरि म आज साधारण तारिकमा छुट्न गइरहेको छु। र मलाई चाहिँ एकदम मलाई चाहिँ यस्तो पीडामा रहेको बेला चाहिँ साथ दिनुहुने जिता बराल म्यामलाई चाहिँ म भित्रदेखि thank you भन्न चाहन्छु। उहाँ चाहिँ यहाँ हुनुहुन्छ होइन।
नरोइकन बोल, यहाँ पत्रकार बोलिरहेको छ त। ल भन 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 भन।
अनि अर्कै उहाँले चाहिँ मलाई एकदम, मैले चाहिँ घरै कुराहरू सेयर गरेको थिएँ जुन त्यो घटना घटिसकेपछि होइन, उहाँले चाहिँ एकदम मलाई साथ दिनुभयो कि मेरो फ्यामिली सरह मानेर चाहिँ उहाँले अहिलेसम्म नि साथ दिइराख्नु भएको छ। त्यसलाई हार्टली thank you भन्न चाहन्छु। र सम्पूर्ण अरू सपोर्टको लागि बोलिदिनु हुने, सम्पूर्ण मेरो न्यायको पक्षको लागि बोलिदिनु हुने सम्पूर्णलाई म एकदम हार्टली thank you भन्न चाहन्छु।
ल यसो
अरू बाँकी हाम्रो जुन फैसला हुन बाँकी नै छ, अहिले मुद्दाको क्रमहरू चाहिँ जारी हुनेछ, त्यसको क्रममा चाहिँ अघि बढिरहेछौँ।
बलियो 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 हो, बोल बलियो।
र यो फैसलाबाट तपाईँ खुसी हुनुहुन्छ?
अब धेरै बोल्न मन छैन नि, नगरौँ क्या, खुसी नै छु म।
यो फैसलाबाट खुसी हुनुहुन्छ तपाईँ? हस्, धन्यवाद। हस्।
र 1 लाख नर्सहरूभित्र यस्तै धेरै शोषणका पीडाहरू छन्। उनीहरू कार्यस्थलमा हिंसित छन्, उनीहरू समाजमा हिंसित छन्, उनीहरू घर परिवारमा हिंसित छन्, उनीहरू अस्पतालमा पनि हिंसित छन्। र यस्ता हिंसामा परेका नर्सहरूलाई उनीहरूको न्यायको पक्षमा चाहिँ मैले वकालत गर्ने गरेको छु। र मैले यसरी नै भेट्दाखेरि उनी मर्न, उनी अब मलाई बाँच्नु नै छैन, म बाँच्न सक्ने अवस्थामै छैन भनेको अवस्थामा मैले भेटेपछि उनलाई धेरै हामीले काउन्सिलिङ गरेर धेरै मनोवैज्ञानिक ढङ्गबाट उनलाई हामीले 8-10 दिन त उनीसँग यति समय बितायौँ हामीले। उनले सबै कुरा भनिसकेपछि उनको एउटा आफ्नो फिलिङ्सहरू भेन्टिलेट गरिसकेपछि बल्ल उनको बोल्ने शब्द, बल्ल उनले केही आफ्नो बोलीहरू प्रकट गरेकी छिन्। र त्यो समयमा पनि विभिन्न टर्चरहरू भए। यहाँ धेरै पत्रकारहरूले हाम्रो क्यामेरामा आएर बोलिदिनुहोस्, तपाईँको आँखा छोपेर बोलिदिनुहोस्, अनुहार छोपेर बोलिदिनुहोस्, धेरै कुराहरू आए। कसैले पनि सोधेन कि अष्मिता तिमी कति पीडामा छौ, तिमीलाई कति पीडा भएको छ, तिमी एउटा छोरी, तिम्रो चरित्र यति सार्वजनिक सामाजिक सञ्जालमा हत्या भयो, तिमी कति पीडामा छौ भनेर एकजना पनि सोध्न आउनु भएन। त्यसकारण म यो समाजलाई प्रश्न गर्न चाहन्छु कि महिलाको अस्मितामाथि अस्मिता लुटाएर, अस्मिता बेचेर, अस्मिता निलेर एउटा महिलालाई मर्न बाध्य बनाउने हो त? हिजोको समाजमा आत्महत्या धेरै महिला, धेरै छोरीहरूले गरे नि, हामीले देख्यौँ नि, के तिनको लागि न्याय चाहिँदैन? तिनको लागि बोल्नु पर्दैन समाजले? म सम्पूर्ण मिडियाका साथीहरूलाई, सम्पूर्ण नेपाली नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भन्छु, छोरी धरती हो, छोरीसँग सहनशीलता हुन्छ, तर त्यो धरतीलाई कुल्च्यो भने हामीले छोरी मारेको सरह हुन्छ। आज हामीले एउटा अस्मिताको अस्मिता मात्रै बचाएका छैनौँ, अस्मितालाई जीवित बनाएका छौँ। अब उनको लामो जिन्दगी छ, उनको लामो जिन्दगीको लागि हामीले सहयोग गर्नुपर्छ र जो व्यक्तित्वहरूले उहाँको चरित्र हत्या गर्नुभएको छ उहाँहरूलाई हामी छोड्ने छैनौँ। उहाँहरूले अहिले पनि अस्मितालाई केही नगर भनेर फकाइराख्नु भएको छ, त्यो फकाउन जरुरी छैन। जो चरित्र हत्या गर्ने बेलामा आँखा देख्नु भएन, उहाँहरूलाई अझै पनि भन्न चाहन्छु, तपाईँले गल्ती रियलाइज गर्ने भने माफी माग्नुपर्छ, आएर अस्मितासँग आएर माफी माग्नुपर्छ, माफी माग्नुपर्छ र उहाँले आफ्नो पर्सनल पोस्टमा लेख्नुपर्छ कि अब आइन्दा म यस्ता छोरी चेलीहरूको बारेमा बिना तथ्य, बिना प्रमाण कसैलाई बचाउ गर्नको लागि म कसैलाई बेच्दिनँ, म कसैलाई लेख्दिनँ, म कसैलाई सिद्ध्याउँदिनँ भनेर माफी माग्नुपर्छ र उनको आत्माले उनलाई माफी दिनुपर्छ, अस्मिताले माफी दिनुपर्छ।
दिपक बोहराले माफी माग्नुपर्छ भन्नुभयो हो।
होइन भने अझै पनि फकाएर, खाना खुवाएर, कोठाबाट पैसा तिर्दिन्छु, लजको पैसा तिर्दिन्छु भनेर हामी फकिनेवाला छैनौँ, यो भन्न चाहन्छु म। यहाँ उहाँहरूले आफूलाई के गर्न खोजिराख्नु भएको छ, जे गर्न खोजे पनि कुनै महिलालाई चाहिँ यसरी सिद्ध्याउन पाइँदैन, महिलाको चरित्र हत्या गर्न पाइँदैन। म मिडिया मार्फत उहाँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण सहयोगी मैले एकदमै सम्मान गर्नुपर्छ, हाम्रो वकिल हाम्रो निमा गिरीजी एकदमै स्वस्फूर्त काठमाडौँबाट एउटा महिलाको इस्युमा उहाँले आफैले खोजेर आउनु भएको। हामी धेरै धेरै अधिवक्ताहरू पाएका थियौँ, धेरै अधिवक्ताहरूको साथ पाएका छौँ, सबैलाई हामी सम्मान गर्छौँ, धन्यवाद दिन्छौँ। एउटा सम्माननीय अदालतले एउटा पीडित महिलाको एकदमै न्यायिक एउटा निर्णय फैसला सुनाएको छ, यसको हामी अत्यन्तै सम्मान गर्छौँ। र यो पूर्ण फैसला होइन, यो त एउटा हिरासतमा, न्यायालयको हिरासतमा राखिएको थियो हिजोसम्म भने आज कम्तीमा अनुसन्धानको पाटोमा उनीहरूलाई स्वतन्त्र रूपमा रहेर पनि राज्यले, अनुसन्धान विभागले अनुसन्धान गर्नेछ। अझै पनि उनको अनुसन्धानमा उनका केही दोषी, उनको केही संलग्नता देखियो भने उनले सजाय पाउलिन्, यदि देखिएन भने उनले पूर्ण न्याय पाउँछिन्। हामी एकदम विश्वस्त छौँ उनले पूर्ण न्याय पाउँछिन् र त्यसकारण साधारण तारिकमा छुटेकी छन्। मलाई अझै कानुनी रूपमा केही सचेतना गराइदिनु हुन पनि हाम्रो वकिल साहब अधिवक्ता निमा गिरीज्यूलाई केही भनाइ राख्न।
हाम्रो वकिल साहबलाई चाहिँ अलिकति भनिदिनुहोस् न, के छ यो केस?
मा रहँदाखेरि तपाईँले आफ्नो फ्यामिली मेम्बरहरूलाई होइन कसरी सम्झिनुभयो?
हजुर
तपाईँको मम्मी त बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ होइन, कतिको फिल गर्नुभयो त्यतिखेर आफ्नो आफन्तको महसुस कतिको गर्नुभयो?
हजुर, धेरै गरेको छु।
भेट्नु भएको छ परिवारका सदस्यहरूलाई?
हजुर, भेटेको छु।
फोनबाट कुरा भएको छ कि?
फोनबाट नि भयो, त्यसपछि भेट्न नि आउनुभएको थियो।
कति समयको चिनजान हो तपाईँको र शालिग्राम दासँग?
त्यही 6-7 महिना जति हो।
7 महिना प्रेम सम्बन्ध नै हो।
हजुर। हजुर।
ओके, भनेको अघि पनि हामीले सोध्यौँ त्यो जुन अहिले घर सरी दुनियाँदारी कुरा आइरहेको छ, यो के हो?
मलाई थाहा छैन यो बारेमा।
थाहा छैन।
हजुर।
जुन एकजना घरबेटी पनि भनेर बोल्नुभयो होइन, घर आएर कोठा पनि पेन्ट गरेर चाहिँ गएका थिए दुईजना भनेर भन्ने कुरा।
हजुर। हजुर, मलाई थाहा छैन यो बारेमा।
तपाईँ त्यहाँ हुनुहुन्थेन? तपाईँ हुनुहुन्थ्यो?
थिएन। थिएन।
हस्, thank you.
हवस्, धन्यवाद, धन्यवाद।
ल।